अरे होइन, आज खाना खानु भएन तपाईँले?
हजुर नमस्कार लाखमणि पनि। हजुर खाना खाइयो।
ए अघि नै खाइसक्नु भयो छौँ होइन, म्यानेज गर्न अलि गाह्रै भएको होला होइन।
दामी।
हजुर, कतिको उत्साहित हुनुहुन्छ त्यहाँ गएर श्रमदान गर्न, त्यहाँको ठाउँ होइन?
भित्र रहेछ भन्ने कुरो जानकारी गराउनु पनि आएका छौँ। अगाडिकाले दार्चुला भन्ने बिर्सिसकेका थिए, त्यसका सन्देशहरू लिएर हामी पूर्व फर्किनेछौँ।
हजुर हजुर, पहिला त यो खासै भन्नु पर्यो कस्तो छ?
खाना एकदम राम्रो छ, राम्रो लागेको छ।
राम्रो छ है?
हजुर, राम्रो छ।
ह्याङमा पाइनाको
यात्रा एकदम सुविधाजनकै छ होइन?
हजुर, मेरो लागि चाहिँ।
ल ल हस्, हजुरको परिचयबाट सुरु गरौँ न।
ह्याङमा पाइनाको।
मेरो चाहिँ इलाम हो।
ए
इलामबाट दार्चुलाको लागि अब लागि।
श्रमदान चिरफार गर्नको लागि, त्यसको भनौँ न त्यसलाई नै तोड्नको लागि आएको भन्छन्, सुनिन्छ पूर्वतिर। तर राजधानीबाट तपाईँ जुन यो एउटा अवसर पाउनु भएको छ माननीयज्यूको माध्यमबाट होइन, कस्तो लागिरहेको छ, कहिले पुगौँ? दर्शकमानहरू, फाइनली हामी चाहिँ टडीबाट डडेलधुरा आइसकेका छौँ र हाम्रो श्रमदाताहरू देखिरहेको छु म। खाना खानको लागि चाहिँ लाइन लागिरहेका छन् यहाँनिर थुप्रै चाहिँ यहाँनिर देखिरहेको छु म। हाम्रो श्रमदाताहरू मात्रै नभएर अन्य दाजुभाइ तथा दिदीबहिनीहरू, यात्रा गर्ने यात्रीहरू पनि मैले देखिरहेको छु। यो एकदमै भिड हुने यो होटल रहेछ, जसले गर्दा पनि यहाँ थुप्रै लाइन लागेर चाहिँ हात धोइरहेको छ, खाना खानको लागि तयारी अवस्थामा छ यहाँनिर। ल हेर्नुहोस्, आजको यो हाम्रो यात्रा अत्यन्तै रमाइलो भएको छ र राम्रो भएको छ। हामी सकुशल डडेलधुरामा आइसकेका छौँ, टडीबाट डडेलधुरा आइसकेका छौँ भने यात्रीहरू, अन्य यात्रीहरू पनि भएकोले गर्दाखेरि पनि यहाँनिर थुप्रै छ। हामी मात्रै नभएर अन्य पनि भएकोले गर्दा, तर यहाँ निकै नै भिडभाड रहेछ। खाना खानको लागि चाहिँ निकै नै भिडभाड हामी देख्न सक्छौँ। ल गजबको माहौल छ। ल हेर्नुहोस् है, यहाँनिर यात्रा गर्ने गाडीहरू, यो खालको गाडीहरू पनि यात्रा गर्दो रहेछ डडेलधुरा। ल हेर्नुहोस्, थुप्रो थुप्रो चाहिँ यहाँ अन्य यात्रीहरू पनि भएकोले गर्दाखेरि यहाँ धेरै नै भिडभाड छ। यहाँनिर हेर्नुहुन्छ भने टडीबाट डडेलधुरा हामी आइसकेका छौँ र अहिले महेश्वरी होटल एन्ड लजमा चाहिँ खाना खानको लागि हामी यहाँनिर रोकेका छौँ र थुप्रै लाइनमा छ। सङ्ख्यात्मक हिसाबले पनि धेरै भएकोले गर्दाखेरि नै यहाँ पालो कुरिरहेका छौँ हामी। एकदमै राम्रो। यो चाहिँ भन्नुहुन्छ भने यो डडेलधुरा चाहिँ पुर्व प्रधानमन्त्री शेरबहादुर को क्षेत्र हो, जसले गर्दा पनि यो एकदमै इतिहास बोकेको ठाउँ हो र यहाँका जनताहरू, यहाँका दाजुभाइहरू अत्यन्तै, दाजुभाइ तथा दिदीबहिनीहरू अत्यन्तै मिलनसार रमाइलो खालको हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले म तपाईँहरूलाई देखाइरहेको छु। अहिले रातको 10:30 बजिसकेको छ र खाना खानेको भिड छ। ल हेर्नुहोस्, यो सानो गाडीहरू पनि रहेछ र ठुलो गाडी पनि भएकोले गर्दाखेरि ल हेर्नुहोस् है, यसरी चाहिँ खाना खाने लाइन यहाँनिर। ल हेर्नुहोस् है, यसरी खाना खाने लाइन लागिरहेको छ। अरे होइन, आज खाना खानु भएन तपाईँले?
हजुर नमस्कार लाखमणि पनि। हजुर खाना खाइयो।
ए अघि नै खाइसक्नु भयो है?
दामी तन्काइयो नि खानु र हो नि, भिडभाडमै दिइहाल्यो नि कामको।
आज निकै भिडभाड थियो नि। ए कस्तो थियो खाना आजको टेस्ट?
खाना एकदमै अब नभन्नु है, नभन्नु होला मिडिया।
राम्रो थियो, राम्रो थियो भन्न चाहिँ।
मिठो चाहिँ भएन, रोटी सोटी पनि खाइयो होइन, रोटी चाहिँ अलिक मिठो लाग्यो, खाना चाहिँ ठिक ठिकै।
ए यात्रा चाहिँ कस्तो रह्यो अहिलेसम्म, यहाँसम्म डडेलधुरासम्म आउँदाखेरि?
यात्रा त एकदमै वन्डरफुल, वन्डरफुल,
रमाइलै छ होइन?
एकदमै मजा लाग्यो। हो, कम्फर्टेबलै छ।
कम्फर्टेबलै छ नि? गाह्रो अप्ठ्यारो त छैन नि?
हजुर। गाह्रो भनेको चाहिँ त्यो अघि एउटा त्यो होइन, हाम्रो कर्णालीमा दिउँसोको लन्च गरेर आए पछाडि यताको के अरे के भन्ने ठाउँ पो थियो, त्यहाँ स्टेक भयो। अनि त्यस पछाडिको त्यो तल गाउँ जाने बाटो चाहिँ एकछिन दुःखदायी थियो होइन, अनि बाँकी त ठिकै थियो, राम्रै हुँदैछ।
ठिकै थियो है।
हजुर, जे होस् हो।
अघिको हाम्रो बस जुन अघिल्लो बस थियो नि, त्यो चाहिँ कछुवाको तालमा थियो, यो चाहिँ खरायोको तालमा छ नि होइन, स्पिड छ अलिक।
हो, आज हो स्पिड छ। अघि चाहिँ यसो पनि भएको हो, त्यो बाँके बर्दियाहरूतिर धेरै त्यो ऊ छ क्या वन जन्तुहरू होइन त्यो जङ्गलमा। अनि त्यसो गर्दाखेरि त्यो त्यहाँ चाहिँ लिमिट रहेछ, 40 भन्दा स्पिड कुदाउनु नपाइने, त्यो वन जन्तुहरू उफ्रेर आउँछ मर्छ होइन भनेर, त्यो भएर 40को स्पिडमा ल्याउँदाखेरि ढिलो भएको हो।
ए त्यस्तो नियम रहेछ। ए
तर अहिलेको त्यो नाइट भए पनि यो मिनी बस पहाडी हिल एरियामा होइन एकदम सुपरै छ, सुपर।
ए जस राम्रै छ, रमाइलै छ होइन यात्रा।
राम्रो छ, रमाइलो छ, रमाइलो छ।
ल हस्, धन्यवाद। यहाँ हाम्रो सरहरू पनि देखिरहेको छु। सर नमस्कार, हजुरको परिचय?
हजुर नमस्कार हजुर, मेरो दुर्गा लिम्बू, मोरङ बेलबारी 10।
ए भनेपछि श्रमदान गर्न लाग्नुभयो।
हजुर हजुर, हामी
कतिजना हुनुहुन्छ मोरङबाट?
मोरङबाट त थुप्रो छ,
12 3 15 15 15।
ए थुप्रै हुनुहुन्छ है। ए भनेपछि कतिको यात्रा कस्तो भइरहेको छ, अनुभवहरू सेयर गर्नुहोस् न।
यात्रा एकदम राम्रै छ। अलिकति थोरै म्यानेजमेन्टमा कमी भएको हो कि भन्ने महसुस।
ए अघि अलिकति निकै नै होइन रोक्नु पर्यो त्यहाँ।
हजुर हजुर, बाँकी त हजुर ठिकै हो, तर पनि यस्तो हो, अब हामी पहिलो दोस्रो भएकोले गर्दाखेरि पहिलो दोस्रो लट भएकोले अब सिक्दै अब आउने टोलीहरूलाई चाहिँ सहज हुन्छ भन्ने लागेको छ।
सहज हुन्छ भनेपछि अहिले सङ्ख्यात्मक हिसाबले पनि अलि धेरै छौँ होइन, म्यानेज गर्न अलि गाह्रै भएको होला होइन।
हजुर हजुर, हो हो हो।
हजुर, कतिको उत्साहित हुनुहुन्छ त्यहाँ गएर श्रमदान गर्न, त्यहाँको ठाउँ होइन?
सायद त तपाईँको एकदम एकदम
अब सूर्य उदाउनेदेखि अस्ताउनेसम्म अस्ताउने ठाउँमा जाँदै हुनुहुन्छ तपाईँहरू होइन?
एकदम उत्साहित छौँ हजुर। हेर्नुहोस्, अब पहिले पनि हामी धरानको कोका भाग 1 भाग 2मा हामी मोरङको टिमहरू आइरहेको थियौँ होइन।
हजुर हजुर,
अब यो हामी एउटा यो सौभाग्य पनि ठान्दछु। मान्छेहरू तपाईँको तीर्थ धाम भनेर तपाईँको कहाँ कहाँ कति समय कति बजेट छुट्याएको हुन्छ, हामी चाहिँ नि श्रमदानमा यसलाई पनि एउटा धाम, एउटा यसलाई हामी तपाईँको धाम नै सम्झेर पनि हामी लागिरहेको छौँ।
त्यसरी ल हजुर, हस्, धन्यवाद। नमस्कार हजुर, हजुरको परिचयबाट सुरु गरौँ।
सुदूरपूर्व मेरो चाहिँ मानव लिम्बू।
तपाईँ पनि मोरङकै हुनुहुन्छ?
हजुर, मोरङमा बेलबारी 8 को।
ए हजुर, के?
अहिले हामी हालसाल सुदूरपूर्वबाट सानो मायाको चिनो दिनको लागि सुदूरपश्चिम आएका छौँ।
हजुर,
त्यसले गर्दा र नेपालभित्र नै हाम्रो दार्चुला पनि नेपालभित्र रहेछ भन्ने कुरो जानकारी गराउनु पनि आएका छौँ। अगाडिकाले दार्चुला भन्ने बिर्सिसकेका थिए, त्यसका सन्देशहरू लिएर हामी पूर्व फर्किनेछौँ।
हजुर हजुर। पहिला त यो खासै भन्नुपर्दा दार्चुला कमै मात्राले मात्रै थाहा थियो होइन।
हजुर,
पछिल्लो समय माननीय हर्क साम्पाङले जब स्टेटस मार्फत चाहिँ दर्शाउनु भयो, त्यस पछाडि धेरैलाई चासो पनि रह्यो र थाहा पनि भयो होइन।
विश्वव्यापी नै हुन गयो नि, दार्चुलालाई त अहिले विश्वव्यापी नै बनाउनु भएको छ।
हजुर हजुर
खास गरेर झन् पूर्वले त दार्चुलालाई अब बनाएर जानेवाला नै भएको छ।
हजुर
त्यही भएर हामी माननीय हर्क साम्पाङ ज्यूले गर्नुभएको निर्णयलाई भरिपूर्ण बनाउनको लागि आएका हौँ।
हजुर
इच्छुक पूर्वक आएका छौँ।
हजुर हजुर
अब हामी काम सकेर र साथीभाइ श्रमदातालाई पालो दिएर र हामी स्वतन्त्र अपनाएर काम सकेर फेरि पूर्व फर्किनेछौँ भन्दै इतिहास रचेरै जानेछौँ यो।
हजुर हजुर, एउटा यो इतिहास नै हो नि होइन, इतिहास रचेरै जानुहुन्छ।
हजुर, अब योभन्दा अरू पनि रचिन्छ होला, तर पहिलो इतिहास चाहिँ यही हो, सुरुवात चाहिँ यही हुँदैछ।
तर सुरुवात चाहिँ यही दार्चुलाबाट हुँदैछ होइन। हस्, पश्चिमबाट।
सुदूरपश्चिमपट्टिबाट चाहिँ पूर्व त उदाइसकेको हो, अब सुदूरपश्चिमलाई उज्यालो बनाएर हामी पूर्व लाग्नेछौँ।
हजुर, हो
अब पूर्वमा पनि धेरै काम बाँकी छ, त्यसलाई पनि निरन्तर दिनेछौँ भन्दै म बिदा लिन चाहन्छु।
हजुर, हस्, धन्यवाद हजुरलाई समय र संवादको लागि।
हस्, धन्यवाद।
यतातिर पनि हाम्रो श्रमदाताहरू हुनुहुन्छ। नमस्कार है हजुर, आराम हुनुहुन्छ?
नमस्कार हजुर, आराम।
के छ, कस्तो यात्रा कस्तो भइरहेको छ, हजुरको अनुभव सुनाउनुहोस् न।
यात्रा राम्रै छ, एकदम राम्रै छ। तर हिजो आए जतिको अलिक सजग छैन, अलिक कम्प्लेन गर्ने खालको ठाउँ छ, तर केही छैन, हामी श्रमदाता जहीँ पनि अटाउन सक्छौँ, अट्नुपर्छ होइन। हामी त्यस्तो छैनौँ, राम्रो छ यात्रा, खाना एकदम राम्रो छ, राम्रो लागेको छ हजुर, राम्रो छ
कस्तो खानाहरू कस्तो छ? राम्रो छ है।
ह्याङमा पाइनाको,
यात्रा एकदम सुविधाजनकै छ होइन?
हजुर। मेरो लागि चाहिँ।
ल ल, हस् सर नमस्कार है,
ह्याङमा पाइनाको।
हजुर, आरामै
आरामै हुनुहुन्छ? हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो चाहिँ इलाम हो।
ए
इलामबाट दार्चुलाको लागि अब
श्रमदान
आएको।
इलामबाट कतिजना हुनुहुन्छ?
हामी 3जना हुनुहुन्छ।
3जना हुनुहुन्छ। के छ अहिले यात्रा जुन हिजोबाटको यात्रा
यात्रा अहिले साह्रै साह्रै राम्रो छ। हिजो पनि राम्रै हो, आज पनि राम्रै हो।
आज?
अब टाढोको बाटो हो, त्यसले गर्दाखेरि हामी एकदम श्रमदान लागि अब समस्या अलिअलि भयो भने त्यसले पनि राम्रै गर्नुपर्छ आफूले।
स्पिड त अति स्पिड नै।
पूर्वमा आफ्नो क्षेत्रमा त तपाईँहरूले श्रमदान लामो समयबाट गर्दै हुनुहुन्छ होइन, तर यसरी एकदमै तपाईँको पूर्वको सूर्योदय होइन, जुन सूर्योदय पूर्वमा त उदाउँछ होइन, तर जब अस्ताउने ठाउँमा यति टाढा चाहिँ जाँदै हुनुहुन्छ, कतिको आफूले आफूलाई चाहिँ गर्व गरिरहनु भएको छ।
हजुर हजुर हजुर
त्यो ठाउँमा रहर गरेर इच्छा गरेर त हुँदैन, एउटा अवसर पाउनु पर्यो जुन तपाईँहरूले पाउनु भएको छ होइन, यसको क्रेडिट चाहिँ कसलाई जान्छ?
यो हाम्रो माननीय हर्क साम्पाङज्यूले नै जान्छ।
हजुर
उहाँ नभएको भए सायद हामी नपुग्थ्यौँ कि होला जस्तो लाग्छ मलाई चाहिँ।
है,
यति भन्दै तपाईँ हजुरलाई धन्यवाद।
ल हस्, ल धन्यवाद समय र संवादको लागि। र यहाँ हाम्रो सरहरू ल यहाँनिर एकदमै सर नमस्कार है, निकै जोस जाँगर देख्छु म तपाईँमा होइन, के छ तपाईँको परिचयबाट सुरु गरौँ न।
नमस्कार हजुर, नमस्कार। म कमल तामाङ हो।
हजुर,
अब आउन चाहिँ काठमाडौँ बौद्धबाट आएको।
ए तपाईँ राजधानीबाट आउनु भएको छ?
हजुर हजुर।
हजुर,
अनि त्यही भएर अलिकति जोस जाँगर त्यहाँ देखाउनु पर्ला कि भनेर आएको।
ए हजुर। अनि यात्रा सफर कस्तो के भइरहेको छ?
यात्रा त अब कुन ठाउँमा गर्मी छ, कुन ठाउँमा जाडो छ, अब त्यो त अब मौसमको कुरा हो, हामीले मिलाउन सक्ने कुरो भएन।
हजुर, एउटा श्रमदाता भन्ने बित्तिकै गाह्रो साह्रो अप्ठ्यारो चिरफार गर्नको लागि त्यसको भनौँ न त्यसलाई नै तोड्नको लागि आएको भन्छन्, सुनिन्छ पूर्वतिर, तर राजधानीबाट तपाईँ पनि आउनुभएको छ, सायद तपाईँ पनि त्यही होला होइन।
अब त्यो ए त्यो त एकदम त्यो हो नि त, एकदम
जस दार्चुला कहिले पुगौँ भन्ने भइरहेछ तपाईँहरूलाई होइन?
अति अति छिटोभन्दा छिटो जान पाए हुन्थ्यो भन्ने थियो।
हजुर,
अब भर्खर बिचमा आइपुग्यो अरे, अब भोलि कतिखेर पुगिन्छ र गिटी कुटाउन भन्ने भइरहेछ।
हजुर। पुल बन्न, झोलुङ्गे पुल बन्न त प्रायः जसो नर्मलै हो, तर यो म्यासेज हो नि होइन, मेन त म्यासेज हो नि त यो त होइन।
एकदम म्यासेज चाहिँ यो चाहिँ धेरै राम्रो म्यासेज हो। यसरी
पूर्वतिरको श्रमदाताहरू अथवा राजधानीको श्रमदाताहरू, देशैभरिको श्रमदाताहरू चाहिँ यसरी दार्चुला गएर श्रमदानबाट चाहिँ झोलुङ्गे पुल बनाउनु भनेको त एउटा इतिहास रच्नु हो नि होइन र सर? त्यो तपाईँहरूले रच्दै हुनुहुन्छ।
इतिहास, त्यो इतिहास पनि हो र रच्नु पनि पर्छ र पूर्वको मान्छे पश्चिम आएर सरसहयोग पनि हुनुपर्छ मानवताको नाताले।
मानवता, यो त थुप्रै खालको म्यासेज जाँदैछ नि होइन, एउटा मानवताको भयो होइन, अर्को कुरा चाहिँ श्रम गरेपछि मात्रै तपाईँको गाउँ समाजदेखि देश बन्छ भन्ने खालको मेसेज पनि जाँदैछ होइन।
हजुर, श्रम गरेन भने कुनै पनि राष्ट्रमा हामी बाँच्न सक्दैनौँ। श्रम बिनाको मान्छे नै अब हुँदैन।
हुँदैन। हजुर
अब फरक फरक मात्रै हो श्रमको परिभाषा।
हजुर,
अब श्रम जोसुकैले गर्नै पर्छ, गर्नै पर्छ
जसले पनि गर्नै पर्छ होइन। यो चाहिँ एकदम उत्तम उपाय हो होइन, विकासको एउटा होइन मूलभूत भित्र नै पर्छ यो एउटा उत्तम उपाय होइन।
एकदमै एकदम।
अरू के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
अरू त अब खाना खाए, अब कतिखेर पुगिन्छ भन्ने मात्रै हुन्छ।
हजुर, मात्रै छ होइन, त्यो मात्रै चिन्ता छ, अन्य त समग्रमा सबै ठिक छ होइन सर?
त्यही हो। एकदम सबै ठिक छ।
ल धन्यवाद हजुरलाई समय र संवादको लागि। सर नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्कार हजुर, म टङ्कबहादुर लामा, काभ्रे क्षेत्र नम्बर 2 को प्रत्यक्ष प्रतिनिधि पनि हो।
हजुर, ए हजुर हजुर,
अनि म चाहिँ हजुर
भनेपछि जिम्मेवारीको हिसाबले तपाईँ त झन् ठुलो ढुङ्गा बोक्ने अथवा धेरै होइन, धेरै नै बालुवा बोक्ने अथवा काम गर्ने व्यक्तिमा पर्नु हुँदो रहेछ, अगुवाई श्रमदाता होइन।
एकदमै एकदमै
तपाईँ अगुवाई श्रमदाताको हिसाबले होइन, जुन यो एउटा अवसर पाउनु भएको छ माननीयज्यूको माध्यमबाट होइन, कस्तो लागिरहेको छ, कहिले पुगौँ र म पनि श्रमदान गरौँ भन्ने खालको भइरहेको छ कि के छ तपाईँको विचार सेयर गर्नुहोस् न हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, चासोको विषय छ अहिले।
यो एकदमै एकदमै उहाँले जुन सुरु गर्नुभयो होइन, अब पूर्वबाट जुन सुरु गर्नुभयो र जुन कुरालाई चाहिँ उहाँले पश्चिमसम्म पुर्याउनु भयो, त्यसमा हामी पनि देशैभरिबाट हामी पनि जुट्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ काभ्रेबाट पनि यसरी जुटेका छौँ। काभ्रेबाट, काठमाडौँबाट हामी चाहिँ यसरी जुटेका छौँ र त्यो ठाउँमा गएर हामीले त्यहाँको जनताहरूलाई, त्यहाँको दाजुभाइ दिदीबहिनी हाम्रै हो, उहाँहरूलाई हामीले गर्न सक्ने सहयोग हामी गर्नको निम्ति एकदमै तयार भएर हिँडेको हो।
ए भनेपछि कस्तो यात्रा कस्तो भइरहेको छ?
एकदमै यात्रा एकदमै राम्रो, तर तराईतिर हुँदै गर्दाखेरि चाहिँ अलिकति गर्मी भएको थियो, माथि माथि आउँदै गर्दाखेरि धेरै चिसो चिसो भएको छ।
शीतल नै, शीतल गाउँ एरिया।
एकदमै शीतल पनि भएको छ, सायद अझै माथि पुग्दा जाडै होला जस्तो पनि लागिरहेछ।
हजुर हजुर हजुर। राजनीतिक विषयवस्तु त हामी नगरौँ, किनभने यो भनेको स्वतन्त्र रूपमा अहिले श्रमदान गर्न गइरहेको भन्ने कुरा पनि उठिरहेको छ।
एकदमै
म्यानेजमेन्टले पनि त्यही कुरा गरिरहेको सुने मैले होइन।
एकदमै एकदमै
जसले गर्दा हामी यो एउटा श्रमदानको कुराहरू मात्रै गरौँ होइन।
एकदमै।
तपाईँहरू कतिजना आउनु भएको छ?
हामी काभ्रेबाट हामी दुईजना छौँ अहिले चाहिँ, अनि अस्ति दुईजना जानुभयो, चारजना, अस्ति चारजना।
हजुर हजुर। ए चारजना भनेपछि उता दुईजना हुनुहुन्छ अझै।
हजुर, उता दुईजना।
यसरी तपाईँको नेपालैभरि को विभिन्न जिल्लाबाट होइन, विभिन्न अञ्चल क्षेत्रबाट चाहिँ एकै ठाउँमा होइन जोड्ने काम पनि भइरहेको छ, पुलको एउटा माध्यम पनि भइरहेको छ नि होइन सर?
एकदमै एकदमै
यसरी नै जाने हो भने त हाम्रो देश नेपालमा तपाईँको विकास हुनमा कसैले रोक्न पनि सक्दैन जस्तो लाग्छ होइन?
एकदमै एकदमै सही हो।
कि के छ तपाईँको विचार?
यो चाहिँ एउटा निस्वार्थ र निष्पक्ष तरिकाले हामीले एउटा सेवाको भावना लिएर हामीले गर्नुपर्छ।
हो
सेवाको साथमा यो चाहिँ देश विकास पनि हुन्छ। यदि हामीले यसरी गरेनौँ भने हामी नेपालमा हामीले विशेष गरेर हेऱ्यौँ भने स्वार्थको भावना एकदमै आएको छ र एउटा व्यक्तिले अर्को व्यक्तिको चाहिँ खुट्टा तान्ने प्रवृत्ति एकदमै भएको छ र यसलाई चाहिँ हामीले हटाउनुपर्छ र त्यसलाई चाहिँ हामीले चिर्दै अनि हामीले एकअर्कामा चाहिँ सहायता गर्दै होइन, अनि सहयोगहरू गर्दै नेपालको यो बाउन्ड्रीभित्र चाहिँ नेपालको टेरिटोरीभित्र रहेको सबै नेपाली दाजुभाइहरू चाहिँ एक हुन् भन्ने हामीले सोचहरू चाहिँ लिनुपर्छ, जसले गर्दा हामी सबै ठाउँमा पुगेर विकास गर्न सकिन्छ।
हो हजुर हजुर हजुर
जुन कुरा हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूले पनि त्यही कुराहरू गर्नुभएको कारणले गर्दा जहाँसम्म मलाई लाग्छ यो नै हाम्रो एउटा अन्तिम विकल्प पनि जस्तो लाग्छ।
हजुर हजुर। यो श्रमदान अभियानमा एउटा श्रमदाता बन्दै गर्दाखेरि कतिको अपहेलनाहरू, इन्सल्टहरू कतिको भोग्नु पर्यो समाजमा? किनभने तपाईँको पूर्वतिर त धेरै नै मैले देख्न पाएँ होइन, तपाईँको क्षेत्रमा पनि अब तपाईँ एउटा अगुवाई श्रमदाता भएको हिसाबले तपाईँहरूले अभियानहरू चलाउँदाखेरि कतिको अरू अन्यबाट होइन अपहेलनाहरू, इन्सल्टहरू कतिको भोग्नुभयो? केही छ तितो एउटा भनौँ न यथार्थ कुरा हो यो होइन, केही अनुभव छ?
हामीले एकदमै हाम्रोतिर चाहिँ त्यस्तो अवहेलनाको कुराहरू चाहिँ यति भएको छैन, तर काभ्रेमा चाहिँ विशेष गरेर माटो चाहिँ हामीले घर दैलो कार्यक्रमहरू गर्दै गर्दाखेरि चाहिँ माटो चाहिँ यहाँ छ र यहाँ पनि श्रम संस्कृति पार्टीको छ र भन्ने कुराहरू चाहिँ गरेको थियो।
ए ए ए
अनि हामीले चाहिँ प्रत्येक घर घरमा, प्रत्येक बस्ती बस्तीमा गएर चाहिँ हामीले त्यो माटोलाई चाहिँ चिनाउने काम गरेको छु। अनि आउँदो दिनहरूमा जहाँसम्म मलाई लाग्छ हामीले आउँदो दिनहरूमा धेरै राम्रो गर्न सकिन्छ भन्ने चाहिँ हामीले त्यो एउटा बिउको रूपमा चाहिँ रोपिएको छु।
ए हजुर हजुर हजुर। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अब विशेष गरेर हाम्रो धरानबाट आउनुभएका श्रमदाताज्यूहरू, हामी काभ्रे काठमाडौँबाट आउनुभएका सबैजना मिलेर चाहिँ दार्चुला मात्रै होइन, भोलिको दिनहरूमा जुनसुकै ठाउँमा पनि हामी एक भएर चाहिँ अगाडि जानुपर्छ। अनि एउटा हर्क साम्पाङज्यूको जुन एउटा उद्देश्य छ, एउटा भिजन छ, त्यो भिजन अरू नेताहरूमा नभएको कारणले गर्दा हामीले यसलाई चाहिँ सबैतिर हामीले पुर्याउनु पर्छ। एउटै मात्र यो भिजनलाई पुरा गर्ने र यो देश निर्माण गर्ने भनेको श्रम संस्कृति पार्टी नै हो र सबैजना देशभरिबाट नै श्रम संस्कृति पार्टीमा चाहिँ जोड्नु हुन पनि म सबैलाई एउटा अनुरोध गर्न चाहन्छु। हस् हस् हस्, धन्यवाद।
हस्, समय र संवादको लागि धन्यवाद। हस् सर नमस्कार है, आरामै हुनुहुन्छ?
नमस्कार। अहिलेसम्म चाहिँ आरामको
के छ यात्रा कस्तो भइरहेको छ? खानपिन कस्तो भयो?
खानपिन एकदम राम्रो भयो, एकदम स्वादिष्ट, जाडो जाडो रहेछ, एकदम स्पेसल भयो रहेछ।
कतिको उत्साहित हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ, कहिले दार्चुला पुगौँ श्रमदान गरौँ भन्ने खालको मनमा कता कता छ छैन?
यहाँ होइन होइन, त्यो त हुटुटी त छँदैछ। हामी त अब सायद भोलि त पुगिन्छ है भनेको थियो, त्यो पनि पुगिन्छ कि पुगिँदैन।
भोलि सदरमुकाम पुगिन्छ, त्यहाँबाट एक दिनमा लाग्छ होला।
ए भोलि श्रमदान, भोलि चाहिँ सदरमुकाम पुगिन्छ। कति बजे जति पुगिन्छ? ल स्थानीयतिरै गएँ।
11-12 बजे, 11-12।
नमस्कार हजुर, तपाईँ उताकै हुनुहुन्छ स्थानीय?
हजुर नमस्कार। त्यही हो सर, तर चाहिँ त्यहाँ सदरमुकाम त होइन, यतै पर्छ घर।
जे होस् त्यताको माहौल वातावरण सबै थाहा छ तपाईँलाई होइन?
हजुर। एकदम थाहा छ, थाहा छ सर।
ए भनेपछि यसरी अहिले धरानबाट मात्रै नभएर नेपालभरिका श्रमदाताहरू होइन दुई बसमा आउँदै हुनुहुन्छ तपाईँहरूको ठाउँतिर होइन, पुल बनाउनको लागि।
हजुर हजुर हजुर,
के छ, तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रै छ, ठिक छ। हाम्रो ठाउँको विकास गर्न अब श्रमदान गरेर पनि होइन, धरान भनेको अब त्यहाँ त्यति टाढाबाट हाम्रो यहाँ दार्चुला जिल्ला अब त्यो पुल बनाउन आउनुभएको हजुरहरूलाई धेरै धेरै धन्यवाद र स्वागत भन्न चाहन्छु।
हजुर हजुर। भौगोलिक हिसाबले पनि त्यहाँ चाहिँ दुर्गमै छ होइन।
दुर्गमै छ सर एकदम। हजुर, दुर्गमै छ।
अब पहिला दार्चुला भनेको खासै पूर्वतिर खासै थाहा थिएन, तर माननीयज्यूले जब एउटा ट्विनमा नानीलाई देख्नुभयो, हजुर देख्नुभयो, अनि त्यस पछाडि स्टेटस हालेपछि धेरैलाई चासो भयो, पछि त शिलान्यास गर्नै आउनुभयो, पछि त झन् अहिले त दार्चुला भनेको सबैको विश्वको नेपालीहरूकै ध्यान अहिले दार्चुलामा छ।
हजुर, उहाँ पनि आउनुभयो त्यही भएर। हजुर हजुर हजुर, आउनुभयो। हजुर हजुर, ध्यान। हजुर,
कतिको खुसी लाग्छ, के भन्नुहुन्छ माननीय हर्क साम्पाङलाई?
उहाँलाई चाहिँ अब हजुरले राम्रै काम गर्नुभएको छ होइन, हाम्रो ठाउँको लागि अब त्यस्तो राम्रो काम गर्नुभएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। जे होस् नेपालमा पनि जनमुखी काम गर्ने होइन, देशभक्त निस्वार्थ रूपमा काम गर्ने नेता रहेछ भन्ने खालको प्रमाणित भयो नि होइन।
हजुर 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 हजुर।
पहिला अन्य नेताहरू पनि कतिको काम गरे त्यतातिर?
अब मलाई त नेताहरूको ठ्याक्कै थाहा छैन हजुर मलाई होइन।
ए भनौँ बाटोघाटो कतिको विकास भएको छ?
विकास अब अलिअलि भएकै छ भन्नु पऱ्यो।
भएकै छ होइन। झन् अब झन् हुनेवालामा छ, झन् हुन्छ होइन।
अब झन् झन् हुनेवाला आशा छ, आशा गरौँ होइन, अब कतिको हुन्छ भनेर।
हजुर हस् हस्, धन्यवाद। यहाँ हाम्रो हो, ल धन्यवाद। यता सर, ल अन्तिममा ल स्वागत गरेँ मैले तपाईँलाई, तपाईँको अनुभव सेयर गर्नुहोस् ल।
नमस्कार, धन्यवाद भाइ। अब अनुभव सेयर गरिरहँदा चाहिँ उहाँ धरानबाट हामी यहाँ आइरहेका छौँ होइन। 2 दिन एक रात अब आधा भयो होइन, लगभग 2 रातै हुन लागिसक्यो, कन्टिन्यू आइरहेका छौँ हामी।
तपाईँ छिर्ने हो?
यहीँ बस्नु।
अब चाहिँ
तपाईँको सिट होला त्यो होइन?
हजुर, मेरो अब अघि यहाँ थियो, पछि पछाडि गएको थिएँ म एकछिन ढाड सुन्चाउनलाई पछि।
हाम्रो माननीयज्यूको भिजनलाई
हजुर, मिलिजुली बसौँ।
गर्नको लागि चाहिँ हामी आइरहेको छौँ।
हजुर।
जे होस् ठिक छ, राम्रो लागेको छ। भौगोलिक हिसाबले अब रातिको समय भयो, अलिकति मलाई भूगोल बुझ्न चाहिँ गाह्रो भयो होइन। यसो बाटो हिँड्दा यता पनि घुमेको यता पनि घुमेको जस्तो लाग्छ, कता हो भूगोल चाहिँ अलिक गाह्रो भयो रातिको समयले गर्दा।
श्रमदाता भनेको जहाँ जहाँ अप्ठ्यारो त्यहाँ त्यहाँ
त्यहीँ जाने हो हामी,
त्यहाँ त्यहाँ जाने हो।
जाने हो, जहाँ जहाँ गाह्रो साह्रो छ त्यहाँनिर जाने हो भन्ने हर्क साम्पाङले भनेको होइन, तपाईँहरूलाई यादै होला।
जाने हो, त्यहीँनिर जाने हो। हजुर हजुर
भनेपछि गाह्रो भए तापनि होइन मनमा मात्रै राख्ने अवस्था छ नि होइन,
हजुर, मनमा मात्रै हो त्यस्तो खासै हामीलाई त एउटा फिलिङ्स मात्रै त्यस्तो आएको हो।
त्यस्तो आएको। तर जहाँ गाह्रो साह्रो त्यहाँनिर श्रमदाता
त्यहीँनिर हामीले गर्ने हो, गरेकै पनि हो नि त, आजभन्दा अगाडिदेखि गर्दै आएको हौँ, गर्नु हजुर गरिसकेकै हो।
थुप्रै प्रुफ प्रमाणित गरिसक्नु भएको छ होइन। ल हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।